आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ चौबिसै घन्टा तपाईँको साथमा। हजुर नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द। कार्यक्रम मिस्टर एन्ड मिस किसानका पर्खाइमा बस्नुभएको सम्पूर्णमा म दीपिका बस्नेतको तर्फबाट खरायो नेपाल केजी ग्रुपले प्रडक्सनमा ल्याएको कार्यक्रम मिस्टर एन्ड मिस किसानको मुख्य उद्देश्य भनेको कृषि, कृषि पर्यटन तथा उद्यमशीलतामा लाग्नुभएका किसान तथा उद्यमीहरूलाई प्रोत्साहन गर्नु हो। र त्यसै गरी के गरौँ के नगरौँ भनेर अलमलमा परेका विशेष गरी हाम्रा युवाहरूलाई कृषिमा पनि सम्भावना छ है भनेर उनीहरूलाई कृषिमा सम्भावना देखाउनु हो। यदि तपाईँहरू हामीलाई हेर्दै हुनुहुन्छ र खरायो व्यवसाय सम्बन्धी, कडकनाथ लौकाठ, होमस्टे सञ्चालन सम्बन्धी विभिन्न कुराको कृषि पर्यटन, कृषि तथा उद्यमशीलताको परामर्श चाहनुहुन्छ भने खरायो नेपाललाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर छ 9803572752, 9803572752। www.rabbitnepal.com login गरेर पनि खरायो व्यवसाय सम्बन्धी सम्पूर्ण कुराको जानकारी लिन सक्नुहुन्छ। मिस्टर एन्ड मिस किसान खोज्ने क्रममा आज हामीसँग हुनुहुन्छ झापा बिर्तामोडका प्रेम सागर नेपाल र माया नेपाल हुनुहुन्छ। उहाँहरू खरायो व्यवसाय गरिरहनु भएको छ, खरायो पालन गरिरहनु भएको छ, झापामा सङ्कलन केन्द्र पनि चलाइरहनु भएको छ, आफूले त गरि नै रहनु भएको छ, सँगसँगै झापामा विभिन्न किसानहरूलाई पनि यस व्यवसायमा लगाइरहनु भएको छ। उहाँहरू दुवैजनालाई आज स्टुडियोमा निम्ताएका छौँ। उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। यहाँहरूलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
प्रेम सागर नेपालजी, भर्खरै हामीले यहाँको रिपोर्ट हेऱ्यौँ।
हजुर,
सानोमा कलाकार पनि बन्न चाहनुहुन्थ्यो, लामो समय वैदेशिक रोजगारमा पनि बिताउनु भयो, अहिले आएर कृषि व्यवसायमा लाग्नु भएको छ, त्यसमा पनि बिल्कुलै नयाँ कुरा खरायो व्यवसाय गरिरहनु भएको छ। कलाकार बन्न काठमाडौँ हिँड्नु भएको मान्छे अहिले फर्केर कृषिमा लाग्दासम्मको तपाईँको अनुभवहरू, यात्राहरू सुनाइदिनुहोस् न हामीलाई।
जीवनी नै भन्नु हो भने त यो एक घन्टाको समय, आधी घन्टा समय जति छ यो कम्ती पर्छ। यो चौबिसै घन्टा भन्दा पनि सकिँदैन। तर पनि म सरस्वती मेरो त्यो समयदेखि अहिलेसम्म कसरी आएँ भन्न चाहन्छु। म पनि एउटा साधारण परिवारमा जन्मेको, गाउँमै झापा जिल्लाको एउटा कुनै एउटा गाविसमा जन्मेको मान्छे। घरको आर्थिक अवस्थाले गर्दा धेरै पढ्न पनि सकिएन अनि आफूमा पढ्ने चाहना हुँदाहुँदै पनि प्रशस्त शिक्षा हासिल गर्न सकिएन। अनि अब त्यसो हुँदाहुँदै त्यही हुने क्रममा घरतिरै अब बाबा आमालाई घरतिरै के के सघाउने गरिरहेको थिएँ। पछि गएर फेरि अब घर छोडेर बाहिर काठमाडौँतिर छिर्नुपर्ने बाध्यता, एक त आर्थिकले पनि गर्यो, अर्को के भने फेरि म सानैदेखि एउटा कलाकार बन्ने ठुलो इच्छा के, गाउँतिर पनि यसो गाउँदै हिँड्थेँ। अनि अब त्यो गोठालो जाँदा पनि, घाँस काट्न जाँदा पनि, कहाँ दाउरा लिन जाँदाखेरि पनि, जङ्गल जाँदा पनि जहिले पनि त्यो गाइरहने त्यो भएकोले गर्दाखेरि पछि साथीहरूले, दायाँ बायाँ साथीहरूले पनि सुन्दाखेरि के भन्थ्यो भने, हेत त त यस्तो कलाकार बन्नुपर्ने मान्छे कहाँ यहाँ गाउँतिर बसेर भैँसी चराएर आएको भनेर भन्नुहुन्थ्यो, कहिले कहिले के भन्नुहुन्थ्यो है। अनि अब बाटो बाटोमा त गीत गाउँदा गाउन लाएर पैसा पनि दिनुहुन्थ्यो कि। त्यो हौसलाले गर्दाखेरि मलाई अझै गाउन मन लाग्यो। अब बिस्तारै मलाई यस्तो सोचाइमा आयो क्या, आयो मेरो दिमाग कि म होइन कलाकार बन्नुपर्छ होला, काठमाडौँ छिरेर सङ्घर्ष गर्छु। अरूहरूले कलाकारहरूले गायककारहरूले गाएको सुन्दाखेरि साह्रै आनन्द लाग्थ्यो। अनि अब म पनि यस्तै बन्छु भन्ने सोचिरहेको थिएँ। त्यतिखेर रामकृष्ण ढकालको गीतहरूमा धेरै आउने गर्थ्यो कि। अनि अब त्यो रामकृष्ण दाईको गीत अनि अब नारायण गोपालको गीतहरू, यस्ता यस्ता गीतहरू मलाई एकदम सेन्टी गीतहरू मन पर्थ्यो। त्यस्ता गीतहरू गाउने क्रममा अनि गर्दा गर्दै पछि म काठमाडौँ आउनु कति 46 47 सालतिर म काठमाडौँ छिरेँ। काठमाडौँ त एउटा अर्कै रहेछ, मैले सोचेको जस्तो घर गाउँ जस्तो त रहेनछ यहाँ त। मान्छे आफ्नै धुनमा, अनि कसलाई खोज्ने कसलाई भेट्ने, म यो भिडमा त हराइहालेँ। अनि पछि फेरि अब बिस्तारै मैले कला क्षेत्रलाई कतै कतैबाट एउटा त्यो ट्रेनिङ गर्ने, सारेगामा सिक्ने मौका पाएको थिएँ। त्यो त्यतिखेर म कप्पनतिर बस्थेँ कि। त्यो कप्पनमा बसेर म यो चाबेलमा हाम्रो सुरेश अधिकारी हाम्रो सङ्गीतकार हुनुहुन्छ, उहाँले सिकाउनु हुँदो रहेछ त्यतिखेर, त्यहाँ उहाँले क्लास दिनुहुन्थ्यो। त्यही क्लासमा उहाँसँगै सिक्ने मौका पाएँ। उहाँले मलाई राम्रोसँग हार्मोनियममै सिकाइदिनु भयो। हार्मोनियम बजाउनु जान्ने भएपछि अनि फेरि मलाई त्यो गीतहरू अरूको गीतहरू फलो गर्दा गर्दै आफै गाउन सक्ने भएँ नि। त्यसो गर्दा गर्दै सङ्गीतमा निकै सङ्घर्ष गरिरहेको थिएँ। गर्दा गर्दै अब त्यो 52 53 यस्तो समथिङमा म यो स्वर परीक्षामा गएको थिएँ। त्यतिखेर स्वर परीक्षाको परिणाम पनि निक्ल्यो, रेडियो नेपालबाट निक्ल्यो। नि त्यस पछाडि अनि मैले 62-63मा एउटा एल्बम बनाएँ। मलाई चाहना त यस्तो इच्छा थियो कि म एकचोटि भए पनि एल्बम चाहिँ बनाउँछु भनेर नि, एउटा चिनो छोड्छु, म मरिहालेँ भने पनि कमसेकम चिनो चाहिँ हुन्छ भनेर। अनि म सङ्गीतमा छाप छोडेर मर्छु भन्ने सोचेको थिएँ। अनि एउटा एल्बम बनाएँ। त्यसपछि त्यो साँघुरो बाटो भन्ने नाम, त्यो धार्मिक एल्बम हो। अनि त्यस पछाडि अनि फेरि अब म बिचमा केही समय सङ्घर्ष गर्दा गर्दै इन्डिया जाने क्रम यता गर्दा त्यो सबै भन्ने हुन्छ, यहाँ त किचलो नै हुन्छ, त्यो तपाईँ सुन्न पनि सक्नुहुन्न होला सबै कथाहरू भन्ने। बिचमा कति सङ्घर्षहरूमा फसेँ म, कहीँ रात नखाएर सुतेका दिन पनि छन्, कहिले सुतेको ठाउँमा चोरहरूले चप्पलले त्यो लगेर हराएर दिनभरि खाली खुट्टा हिँडेका दिन पनि छन् एकै काठमाडौँमा। अनि अब कहिले त्यो त्यस्तो बस्ने ठाउँ नभएर मन्दिरमा गएर सुतेको थिएँ। एकचोटि के भएछ भने एउटा साथी कुन चाहिँ राति आएर त्यो के के प्लास्टिक टिप्नेहरू भाइहरूले आएर राति आएर चप्पलले चोरेर लगेछ। दिनभरि म त्यो खाली खुट्टै हिँडेको छु एकै काठमाडौँमा।
हजुर
अब त्यस्तो गरेर सङ्घर्ष गरेँ मैले सङ्गीत क्षेत्रमा। तर पछि अहिले आएर यो 62-63को पछाडि अनि फेरि अनि यो 74 सालतिर क्या हो होइन, 72 सालतिर मैले अनि अर्को एल्बम निकाल्ने मौका पाएँ, यो मायालु आधुनिक एल्बम।
हजुर।
मेरो सङ्गीतमा पुरै एल्बम गरेको छु।
कलाकारितामा इच्छा हुँदाहुँदै पनि वैदेशिक रोजगारमा लामो समय बिताउनु भएको छ।
हजुर,
वैदेशिक रोजगारमा जाने अवस्था चाहिँ कसरी आइलाग्यो?
त्यो पनि हो। त्यही त म त्यही आउँदै थिएँ। जस्तै अब यो मैले एल्बम त निकालेँ, एल्बम निकालेपछि अनि फेरि अब एल्बम त्यो अब अहिले के समय भयो भने नि, एल्बम जतिखेर मैले निकालेँ त्यतिखेर यो के अरे पाइरेसीको समस्या के यो इन्टरनेटले अनि त्यो मेमोरीहरूले गर्दाखेरि चाहिँ अब हाम्रो गीतहरू चाहिँ मेमोरी घोसिहालेछ, एल्बम कसले किन्ने भयो।
हजुर, इन्टरनेटको जमाना आयो।
अनि त्यो बल्ल बल्ल हामीले बेच्न त बेच्यौँ, घाटै नै चाहिँ भएन त्यो एल्बममा, राम्रै भयो। तर अब प्रख्यात एउटा प्रख्यात आफू पनि अगाडि आइएन। अब फेरि मिडियामा पेल्न सक्ने पैसा पनि थिएन मलाई त्यो बेला, अनि त्यसले गर्दा त्यो पनि गरिएन।
हजुर,
अनि अब त्यो हातमा बोकेर बेचेको एल्बमले कति चाहिँ हुन्छ र, त्यही पनि अब जे होस् घाटै त्यो लागेन, मलाई उत्साहबाट तल त झारेन। तर त्यस पछाडि म अनि त्यो बेच्ने क्रममा म अब बेच्छु पनि, अनि केही अरू केही गर्छु भन्ने सोच्दा सोच्दै मैले त्यो बेच्दा बेच्दै विदेश जाने एउटा ऊ आयो। त्यस्तो समस्या आयो कि म आर्थिक समस्या अलिकति बेजोड रूपमा आयो, परिवार पाल्नुपर्ने, बाबा मम्मी काम गर्न नसक्ने, उहाँहरूलाई हेल्प गर्नुपर्ने, यी सबै कुराले गर्दाखेरि म विदेश हिँड्नुपर्ने नै बाध्य भयो कि। अनि त्यस पछाडि
वैदेशिक रोजगारको अनुभव सुनाइदिनुहोस् न।
त्यो अनुभव त तितो छ, के भन्नु अब। विदेश गइयो, अब गएर अर्काको ठाउँमा सोचेको थिएँ म त अरूले पैसा कमाएर त्यो ठुलो सुटकेस बोकेर आउँदा होइन, त्यो के अरे ठुल्ठुला टिभीहरू बोकेर आउँदाखेरि है त्यहाँ त निकै कमाइ छ होला जस्तो लाग्थ्यो। तर कमाउने व्यक्तिहरू पनि एक ठाउँमा छन् र पीडामा पर्ने व्यक्तिहरू पनि त्यहाँ रहेछन्। सबै त्यो कमाउने व्यक्ति थोरै भए तापनि पीडामा चाहिँ धेरै मान्छेहरू भएको भेटाएँ। त्यसभित्र म पनि थिएँ। केही समय 2 वर्षसम्म त मैले निकै गाह्रो भयो विदेशमा, अर्काको ठाउँमा भाषा पनि जानिँदैन थियो, अनि के भन्छ कतातिर लगाइदिन्छ भनेको आफूले भने जस्तो केही पनि हुँदैन त्यहाँनिर, खालि उसैको इच्छाअनुसार चल्नुपर्ने हुन्छ, त्यहाँका नियमहरू यी सबै कुराहरू गर्दाखेरि अब त्यहाँ फेरि अब त्यो बाहिरको मान्छेहरूले नै हेप्ने ती सबै कुराहरूले गर्दाखेरि निकै गाह्रो थियो। तर 2 वर्ष पछाडि अलिकति चिनजान भएपछि अलिकति हल्का चाहिँ भयो। तर
यो खरायो व्यवसायमा लाग्ने सोच चाहिँ कसरी बनाउनु भयो?
अब त्यही त म भन्दै थिएँ, त्यो अब जस्तो त्यो जस्तो समस्या आउनु थाल्यो नि, अब विदेशमा बस्नु हुँदैन, अब चाहिँ म सक्दिनँ भन्ने लाग्दाखेरि अब विकल्प चाहिँ के छ त होइन, अब विदेशमा त बस्न सक्दिनँ तर त्यसको विकल्प चाहियो। अनि नेपालमा गएर के गर्नु के गर्नु सोचिरहेको थिएँ। अनि नेपाल त्यो इन्टरनेट चाहिँ फ्री के त्यहाँनिर अब युट्युबहरू चलाइन्थ्यो। अनि अब त्यो हेर्दाखेरि हेर्दै जाँदाखेरि मैले त्यो कृषिका गोलभेडाहरू उब्जाएको, टनेल लगाएर गोलभेडा उब्जाएको, अनि त्यो सागहरू उब्जाएको, अनि त्यो कैयौँ कुराहरू के त्यो टनेलभित्र गरेर बेमौसमी चिजहरू, च्याउहरू होइन, यिनीहरू गरेर देखेर, बाख्रा पालन यी सबै कुरा गरेको देखेर नि मलाई अब नेपाल जाउँ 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 लाग्न थाल्यो। अनि नभने अझै खोतल्दै हेर्न थालेँ, त्यस विषयमा अझै जानकारी लिँदै गर्दा मैले खरायोको विषयमा भेट्टाएँ कि राम सरले एकचोटि हाल्नुभएको छ भिडियो, त्यो भिडियो राम सरले हालेको भिडियो हेरेर पछाडि त्यसपछि अर्को हाल्नुभयो, अर्को हाल्नुभयो, गर्दा गर्दै खरायोको विषयमा त यो युरोपतिर का पनि भेटियो होइन, यता अब त्यो अफ्रिकातिरका पनि भेटियो, इन्डियाका पनि भेटियो। यी सबै हेर्दै गर्दाखेरि रिसर्च गर्दै जाँदाखेरि धेरै धेरै रिसर्च गरेँ मैले यसमा, यसका सबै कुराहरू काम लाग्ने देखेपछि होइन यो कृषिमा एक सबैभन्दा राम्रो लाग्यो मलाई यो त। अब पशुपालनमा सबैभन्दा सजिलो पनि, अनि अब यसको सबै कुराहरू काम लाग्ने, मल पनि उपयुक्त मल छ, अनि यसको छाला पनि काम लाग्ने। अनि पछि राम सरको त्यो अरू भिडियोहरू हेर्दै जाँदाखेरि राम सरको एउटा भिजन चाहिँ मलाई मन पऱ्यो कि यो कम्पनीमा, यो खरायो नेपालमा उहाँले भन्नुभएको एउटा भिजन चाहिँ जो छ, यो खरायो नेपाल खरायो मात्रै होइन, यो सँगसँगै जोडिएर कैयौँ कुराहरू आउने, यो खरायोको पछि गएर यो छालाको उद्योगहरू आउने होइन, मासुको स्लटिङ हाउसहरू आउने, यी सबै उद्योगहरू जन्मिने भएकोले गर्दाखेरि अब यो चाहिँ राम्रो पक्ष हो, यो चाहिँ उद्योगी भएर जाने पक्ष अनि उहाँको सहकार्य भएर अगाडि बढ्ने पक्ष पनि मन पऱ्यो कि मलाई। त्यही भएर नि खरायोमा धट्टै हतार हतार आएर मलाई आतुर थिएँ आएर, हजुर त्यहाँबाट आतुर भएर नि फर्केर आएर हतार हतार मैले काठमाडौँमा आएर सरलाई भेटेर सुरु गरिहालेको।
हजुर, विदेशबाटै खरायो व्यवसाय गर्ने सोच बनाएर नेपाल आउनुभयो। हामी माया म्यामसँग कुरा गर्न चाहन्छौँ। विदेशमा भएको श्रीमान नेपाल आएर खरायो पाल्न थाल्नुभयो होइन, तपाईँले पनि त्यसमा सघाउनु भएको छ। तपाईँलाई चाहिँ कस्तो महसुस भइरहेको छ खरायो पाल्दा, सँगै बसिरहनु भएको छ?
हजुर, मलाई चाहिँ एकदमै अब यो खरायो व्यवसाय चाहिँ राम्रो व्यवसाय हो होइन। विदेशबाट फर्किएर आउनुभयो होइन। खरायो व्यवसाय चाहिँ धेरै झापा बिर्तामोडमा चाहिँ सङ्कलन केन्द्र, जिल्ला सङ्कलन केन्द्र खोलेर बसेका छौँ।
हजुर
त्यसमा चाहिँ अब म बिहान बेलुका सहयोग गर्छु। उहाँ चाहिँ काठमाडौँ मुख्य केन्द्रमा आउनुभएको छ तालिम लिनको लागि आउनुभएको छ र तालिम पनि दिँदै हुनुहुन्छ। म चाहिँ उहाँ झापामा केन्द्र हेर्दैछु। म पनि त्यही तालिमबाट अझै धेरै बढी कुराहरू सिकौँ भनेर काठमाडौँ मुख्य केन्द्रमै आएकी छु र तालिम लिँदैछु, तालिम लिइरहेको छु। सँगसँगै तालिम लिए पश्चात बिर्तामोडमै गएर म केन्द्र चलाएर अझै ठुलो फार्म खोलेर बस्ने इच्छा छ।
हजुर। सर अहिले यहाँ ट्रेनिङ पनि चलाउनुहुन्छ, सँगसँगै साङ्गीतिक यात्रा जुन रोकिएको थियो त्यसलाई पनि कन्टिन्युटी गराउने सोचले झापा जिल्ला केन्द्र, सङ्कलन केन्द्र, खरायो फार्म म्यामलाई जिम्मेवारी लगाएर तपाईँ यता आउनुभएको छ।
हजुर म हजुर हजुर हजुर
ट्रेनर भएर चलाइरहँदाखेरिको अनुभव के छ?
हजुर म त्यो धेरै समय पनि भएको होइन, हुन त 7-8 महिना मात्रै भयो मैले आफू ट्रेनिङ गरेर। अनि त्यसपछि बिचमा ठुला ट्रेनिङहरू भए होइन, भेलाहरू भए, त्यसमा गर्दा सिक्दै सिक्दै अनि त्यहाँमाथि पनि त्योभन्दा बढी मलाई अनुभवले सिकायो कि खरायो चाहिँ अब भनेको भरमा नसिकिँदो रहेछ, अनि एकछिन हेरेको भरमा नसिकिँदो रहेछ, आफैले पालेर त्यसको अनुभव गर्दै जाँदाखेरि सिकिँदो रहेछ। त्योसँगै खेलेर त्यसका आचरणहरू बुझ्ने, त्यसको चाहिँ रोग बिमारहरू विषयमा बुझ्ने, त्यो सबै कुराहरू चाहिँ त्योसँगै खेलेपछि मात्रै बुझिँदो रहेछ। जस्तै तपाईँलाई चिन्नलाई मैले केही समय तपाईँसँग बस्नुपर्ने हुन्छ नि, हो त्यस्तै अब त्यो खरायोलाई चिन्नलाई उसको बानी व्यवहार थाहा पाउनलाई उसँगै खेल्नुपर्ने नै रहेछ। यो चाहिँ मैले अनुभव गरेको थिएँ, यो अनुभवले मलाई सिकायो। अनि त्यसपछि त्यो सिकेर पछि आएर अब अहिले यहाँ काठमाडौँमा ट्रेनर भएर अर्थात् यो काउन्सलिङ ट्रेनिङहरू मैले गरिरहेको छु, परामर्श तालिमहरू मैले दिइरहेको छु।
परामर्श दिइरहनु भएको छ।
अनि अब त्यो झापामा भएको त्यो अब जिल्ला केन्द्रलाई चाहिँ अब अझै बृहत रूपमा अलिक व्यवस्थित रूपमा चाहिँ अगाडि लानु पऱ्यो भनेर अब मैले त ट्रेनिङहरू गरेको छु, उनले गरेको थिएनन्। अलिअलि मसँग सघाउँदा सघाउँदै उनले अलिकति सिकेको थिइन्, तर त्यसलाई त्यतिले मात्रै पुग्दैन कि, अनि उनले अझै राम्रो सिकेर अझै व्यवस्थित तरिकाले गर्न सकियोस् भनेर उनलाई पनि सँगै लिएर आएको छु। उनी अहिले तालिम गरिरहेकी छिन्, तालिम कोटेश्वरमा तालिम लिइरहेकी छिन्। तालिम सकेपछि उनीलाई उनी
अहिले जुन यो कृषि पर्यटनको कुराहरू आइरहेको छ होइन, खरायो नेपालबाट जौका कुराहरू आइरहेको छ, एकीकृत कृषिका कुराहरू आइरहेको छ, तपाईँ आफै ट्रेनर हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर
धेरै दर्शकहरूले हेरेर बसिरहनु भएको छ।
अहिले यो कृषि एकीकृत कृषिमा हामीले के गरेको छौँ भने अब हाम्रै खरायोहरूलाई मात्रै नभनेर अब खरायो सँगसँगै अर्को हाम्रो कालिज वर्गको लौकाट छ, कडकनाथ कालो कुखुरा छ, अनि यो टर्कीहरू छन् होइन। यस्ता यो मासुमा बेनिफिट भएका चिजहरू जो चाहिँ अर्ग्यानिक होस्, अर्ग्यानिक तरिकाले पाल्न सकिने खालका चिजहरू घरमा साधारण मान्छेले पनि हेर्न सकिने खालका, गर्न सकिने खालको व्यवसायमा आउने चिजहरू भएकोले गर्दाखेरि यिनीहरूलाई पनि हामी सँगै मिसाएर के खरायोसँगै खरायो पनि एकतिर गरिँदै रहन्छ, अनि यो कुखुराहरू कडकनाथहरू पनि अनि टर्की लोकाटहरू पनि हुर्किँदै जान्छ होइन। अनि यिनीहरू चाहिँ सँगै लगेर चाहिँ अब खरायोको हकमा अलिक केही समय पछाडि आम्दानी आउने भएकोले गर्दाखेरि बिचमा अलिअलि आम्दानी लिन सकियोस् भनेर यो कडकनाथहरूलाई पनि सँगै लग्ने एउटा यो छ। अनि अर्को पर्यटन, यस सँगसँगै हामीले पर्यटकीय पनि त्यो जोडिएको छ यसमा। किनभनेदेखि अब खरायोको मासु अथवा तालिम लिन आउने मान्छेलाई बस्ने बास होइन, यी सबै कुराहरू अब ग्राम के अरे
एग्रो टुरिज्म।
एग्रो टुरिज्मको रूपमा नि एउटा यस्तो खालको भूमिका खेल्दो रहेछ यसले कि अब त्यहाँ आउने हेर्न आउने मान्छेहरू होइन, तालिम लिन आउने मान्छेहरू बस्न सक्ने त्यहाँनिर होइन, राम्रो पारिवारिक वातावरणमा बस्न सक्ने, अनि उनीहरू पारिवारिक रूपमा पारिवारिक वातावरणमा बसेर लोकल खानाहरू खान सक्ने होइन, यही खरायोको मासुहरू पनि चाख्न सक्ने, यी सबै वातावरण भएकोले गर्दा हामीले ठाउँ ठाउँमा के जस्तै अब पूर्वमा अहिले इटहरीमा छ, होमस्टे चलाइरहेको छौँ, त्यहाँ ट्रेनिङ पनि हुन्छ अनि बस्ने बासको व्यवस्था पनि छ टाढा टाढाबाट आउनेहरूलाई। अनि त्यस पछाडि अब अहिले काठमाडौँमा भइहाल्यो, कोटेश्वरमा छ, अनि तपाईँको पोखरामा छ, त्यसै गरी जुम्लामा छ, अब इलाममा पनि खोल्ने प्रक्रियामा छ। यी यस्ता कुराहरू चाहिँ हामीले सँगसँगै जोडेर यसमा लगिरहेका छौँ कि आवश्यकता भएको महसुस भएर यो व्यवसायमा यो सँगसँगै यो पनि चल्ने भएको कारणले गर्दाखेरि यो पनि लगिरहेको छु साथसाथै।
हजुर, यहाँ आफै वैदेशिक रोजगारबाट फर्केर आएर कृषिमा लाग्नु भएको छ, खरायो पाल्नु भएको छ हैन?
हजुर हजुर
धेरैजना युवाहरू हुनुहुन्छ, वैदेशिक रोजगारमा भएको युवाहरूले निकै चासो राख्ने गर्नुभएको छ। के कस्तो हो खरायो व्यवसाय, कसरी गर्न सक्छौँ हामी आयो भने, कसरी चाहिँ अगाडि बढाउन सक्छौँ भन्ने उहाँहरूको निकै चासो रहेको छ।
हजुर हजुर
त्यसै गरी नेपालमा पनि युवाहरू सम्भावनै छैन भन्ने हैन, मुख्य प्रायोरिटी मेन विषय भनेकै वैदेशिक रोजगारलाई राख्ने चलन पनि छ। तपाईँले यसलाई कसरी लिनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर। म आफै वैदेशिक रोजगार पीडित भएको कारणले गर्दाखेरि म चाहिँ एकदम त्यो भित्री हृदयको साथ भन्न सक्छु कि विदेशमा पैसाको लोभमा गएर विदेशमा बस्नुभन्दा आफ्नै घरमा आफ्नै परिवारसँग बसेर अनि आफ्नै लालाबालासँग खेल्दै होइन, अनि सजिलैसँग के अरे घरकै खाना खाएर टाइममा सुत्ने, टाइममा बस्ने, सब टाइममा काम गर्ने, यो सबै घरकै आफ्नै अधीनमा गरेर सजिलै गर्न सकिने व्यवसाय यहाँ हुँदाहुँदै हामी विदेशतिर नजाउँ। विदेशमा भएकाहरूलाई म जसरी हाम फालेर आएँ, म मजबुरी थियो कि म यहाँ आउनै परेको थियो कि म नआएको खण्डमा मेरो उमेरले पनि मलाई साथ दिँदैन थियो। भोलि पर्सि गएर सब भएको शरीरमा भएको ताकत बल जति चाहिँ विदेशीलाई दिएर अनि अब कमजोर भएपछि नेपालमा फर्केर मैले के गर्न सक्छु र? त्यही भएर ताकत हुँदै विदेशमा भएका साथीहरू पनि नेपालमा आएर यो व्यवसाय गर्नुहोस्, खरायो व्यवसाय चाहिँ सजिलो छ।
व्यवसाय गर्नुहोस् भन्न चाहनुहुन्छ। यहाँ आफैमा कलाकार पनि हुनुहुन्छ, कलाकारिता यहाँको एकदमै इन्ट्रेस्टको विषय हो हैन, त्यसलाई कन्टिन्युटी पनि गर्दै हुनुहुन्छ, गीत सङ्गीत रच्ने पनि गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
यहाँको गीत आउँदैछ भन्ने कुरा पनि सुनिरहेको थिएँ, कहिले आउँदैछ र के गीत हो, एकचोटि हाम्रो स्टुडियोमा सानो गीत गाएर सुनाइदिनुहोस् न।
हजुर हजुर। अहिले गाउने त त्यस्तो त्यही पनि ठिकै छ। म अलिकति तपाईँले भन्नुभयो, सो म सङ्गीत गीतलाई सङ्गीत पनि गर्छु, लेख्छु पनि, अनि कहिलेकाहीँ गाउने पनि जमर्को गरेको छु, दुई चारवटा गाएको पनि छु। यो अहिले भर्खरै मैले हुन त धेरै अगाडि बनाएको, अब भर्खरै यसलाई फेरि अब रेकर्ड गरौँ कि भन्ने सोचमा छु, अनि त्यो प्रोसेसमै छ। र यो गीत चाहिँ लेडिजले गाउने गीत हो होइन, उनको लागि अन्जु पन्त दिदीको लागि बनाएको थिएँ खास चाहिँ, तर गर्दै लाँदाखेरि कसले गाउनुहुन्छ भन्ने थाहा छैन अझै पनि। त्यस्तै स्वर भएको अरू धेरै पनि भेटिएको भएकोले गर्दाखेरि मलाई सायद अरूले पनि गाउन सक्नुहुन्छ कि जस्तो लागिरहेको छ। अनि यो गीतको शब्द अलिकति म लास्टमा केटाको छ कि त्यो पार्ट चाहिँ गाउन चाहन्छु ल, र एकचोटि एक पार्ट चाहिँ केटीको गाउँछु ल, बिचबाट गाउनु पऱ्यो। फुल बनेर तिम्रो बागको सुवास मैले छर्नै सकिनँ, फुल बनेर तिम्रो बागको सुवास मैले छर्नै सकिनँ, नसजे म त्यो तिम्रो मन मन्दिरमा भइगयो प्रियतम त्यो मन नदुखाऊ, मेरो जीवनको यात्रा पुरा भइसकेछ, छुट्ने बेला मेरो हात समाऊ।
हजुर, एकदमै राम्रो गीत छ प्रेमजी, यहाँको गीतले पनि सफलता पाओस्, यहाँले जुन कृषि कार्यहरू गर्दै जानुभएको छ त्यसले पनि सफलता पाओस्। म्याम, अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर
धेरै दर्शकले हामीलाई हेरेर बसिरहनु भएको छ।
हजुर, किनकि अब मेरो श्रीमान चाहिँ होइन विदेशबाट फिर्केर आएपछि पनि जस पहिला चाहिँ कला क्षेत्रमा हुनुहुन्थ्यो उहाँ चाहिँ होइन, एकदम रुचि राख्नुहुन्थ्यो। तर के गर्नु अब घरको आर्थिक अवस्था थिएन त्यति बेला होइन, बुवा आमा मम्मी पनि एकदम कमजोर हुनुहुन्थ्यो, धेरै पढ्न लेख्न पनि उहाँले सक्नु भएन।
हजुर
धेरै कला क्षेत्रमा पुग्छु भन्ने उहाँको आँट त थियो, तर त्यो बाध्यतावश आर्थिक अवस्थाले पुग्न सकेन। त्यसै विदेशबाट फिर्केर आए पश्चात यहीँ खरायो सङ्कलन केन्द्र झापा बिर्तामोडमा गरेर बसियो।
दुईजना मिलजुल गरेर होइन, हल्का फल्का खरायोसँग पालेर बस्यो होइन। त्यसपछि अब यही कृषि फार्मलाई चाहिँ ठुलो ठुलो बढाएर चाहिँ गर्दै जाँदाखेरि मुख्य केन्द्र काठमाडौँ सरले बोलाएर हामी दुईजना काठमाडौँमा आएर
ट्रेनिङ लिँदै हुनुहुन्छ।
ट्रेनिङ लिँदै।
हजुर, यहाँले महत्त्वपूर्ण समय हामीलाई दिनुभयो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हजुर दर्शकवृन्द, आज हामीहरूले कुरा गऱ्यौँ प्रेम सागर नेपाल र माया नेपालसँग। झापा बिर्ता मोडबाट हुनुहुन्छ उहाँहरू। खरायो सङ्कलन केन्द्र चलाइरहनु भएको छ। सँगसँगै प्रेमजी कलामा निकै रुचि राख्नुहुन्छ, आफ्नो कलाकारितालाई पनि अझ अगाडि लैजाँदै जाने कुरा गर्नुहुन्छ। अर्को हप्ता पनि पुनः नयाँ मिस्टर किसानका साथमा हामी आउनेछौँ। यदि खरायो नेपालसँग सहकार्य गर्न चाहनुहुन्छ भने सम्पर्क नम्बर रहेको छ 9803572752, 9803572752। त्यसै गरी www.rabbitnepal.com login गरेर पनि यस व्यवसायबारेमा सम्पूर्ण कुराको जानकारी लिन सक्नुहुन्छ। अर्को हप्ता पुनः नयाँ मिस किसान र मिस्टर किसानका साथमा म दीपिका बस्नेत उपस्थित हुने नै छु। आजलाई भने समय सकिसकेको छ। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्ते।